इतिहासको पहिलो पुस्तक अध्याय 15। सन्दुक यरूशलेममा ल्याइएको। दाऊदले आफ्नो निम्ति दाऊदको सहरमा भवनहरू बनाए अनि परमेश्वरका सन्दुकको निम्ति एउटा ठाउँ तयार गरेर त्यसको लागि एउटा पाल टाँगे। त्यसपछि लेवीहरूले मात्र परमेश्वरको सन्दुक बोक्नुपर्छ भनी तिनले उर्दी दिए, किनभने तिनीहरू नै त्यो बोक्न र सधैँ उहाँको सेवा गर्न चुनिएका थिए। तब त्यसको निम्ति तयार गरिएको ठाउँमा परमप्रभुको सन्दुक ल्याउन दाऊदले सबै इस्राएलीहरूलाई यरूशलेममा भेला गराए। तिनले हारूनका सन्तानहरू र लेवीहरूलाई एकसाथ भेला गराए। कहातका सन्तानबाट उरिएल चाहिँ मुखिया र तिनका कुटुम्बहरू 120 जना। मरारीका सन्तानबाट असायाह चाहिँ मुखिया र तिनका कुटुम्बहरू 220 जना। गेर्सोनका सन्तानबाट योएल चाहिँ मुखिया कुटुम्बहरू 130 जना। एलिजापानका सन्तानबाट समायाह चाहिँ मुखिया र तिनका कुटुम्बहरू 200 जना। हेब्रोनका सन्तानबाट एलिएल चाहिँ मुखिया र तिनका कुटुम्बहरू 80 जना। उजिएलका सन्तानबाट अम्मीनादाब चाहिँ मुखिया र तिनका कुटुम्बहरू 112 जना। अनि दाऊदले सादोक र अबियाथार पुजारीहरूलाई यी लेवीहरूका साथमा बोलाइ पठाए: उरिएल, असायाह, योएल, समायाह, एलिएल र अम्मीनादाब र तिनीहरूलाई भने, लेवीहरूका परिवारका मुखियाहरू तिमीहरू हौ। तिमीहरू र तिमीहरूका कुटुम्बहरू आफू आफूलाई पवित्र गर र मैले त्यसको निम्ति तयार पारेको ठाउँमा परमप्रभु इस्राएलका परमेश्वरको सन्दुक ल्याओ। तिमीहरू पहिलोपल्ट त्यहाँ उपस्थित नभएकाले परमप्रभु हाम्रा परमेश्वर हामीमाथि क्रोधित हुनुभयो, किनकि हामीले त्यो कसरी ल्याउनु पर्ने हो भनी उहाँको अगुवाई हामीले खोजेनौँ। यसै कारण परमप्रभु इस्राएलका परमेश्वरको सन्दुक ल्याउन पुजारीहरू र लेवीहरूले आफू आफूलाई पवित्र गरे र परमप्रभुको आज्ञा अनुसार मोशाले तोके झैँ आ आफ्ना काँधमा डण्डाले बोकेर परमेश्वरको सन्दुक उठाएर ल्याए। त्यसपछि दाऊदले लेवीहरूका मुखियाहरूलाई तिनीहरूका कुटुम्बहरूलाई बाजा, सारङ्गी, वीणा र झ्यालीले हर्षको सङ्गीत बजाउनमा नियुक्त गर्नु भनी हुकुम गरे। यसैले लेवीहरूले योएलका छोरा हेमान र तिनका कुटुम्बहरूबाट बेरेक्याहका छोरा आसाप र तिनीहरूका कुटुम्ब मरारीहरूबाट कुसायाहका छोरा एतानलाई अनि तिनीहरूका दोस्रो दर्जाका कुटुम्बहरू जकरिया, याजिएल, समीरामोत, यहीएल, उन्नी, एलिआब, बनायाह, मासेयाह, मतित्याह, एलिपलेहु, मिक्नेयाह र द्वारपालहरू ओबेद एदोम र यीएललाई नियुक्त गरे। सङ्गीतकार हेमान, आसाप र एतान काँसका झ्यालीहरू बजाउन नियुक्त भए। जकरिया, अजिएल, समीरामोत, यहीएल, उन्नी, एलिआब, मासेयाह र बनायाह सारङ्गीमा अलामोत भन्ने राग बजाउन नियुक्त भए। अनि मतित्याह, एलिपलेहु, मिक्नेयाह, ओबेद एदोम, यीएल र अजज्याह वीणामा सिमिनित भन्ने राग अनुसार बजाउनलाई नियुक्त भए। लेवीहरूका प्रधान कनन्याहलाई आफ्नो निपुणताको कारण सङ्गीतको जिम्मा दिइएको थियो। बेरेक्याह र एल्काना सन्दुकको निम्ति द्वारपाल थिए। अनि सबन्याह, योसापात, नतनेल, अमासै, जकरिया, बनायाह र एलिएजर पुजारीहरू परमेश्वरका सन्दुकको अघि तुरही बजाउँथे। ओबेद एदोम र एहियाह पनि सन्दुकको निम्ति द्वारपाल थिए। तब दाऊद र इस्राएलका धर्मगुरुहरू र हजार हजारका फौजका सेनानीहरू ओबेद एदोमको घरबाट ठूलो आनन्दसाथ परमप्रभुका करारको सन्दुक ल्याउन गए। परमप्रभुका करारको सन्दुक बोक्ने लेवीहरूलाई परमेश्वरले सहायता गर्नुभएको हुनाले तिनीहरूले 7वटा साँढे र 7वटा भेडा बलिदान चढाए। दाऊद र सन्दुक बोक्ने सबै लेवीहरू, गायकहरू र गायकका मुखिया कनन्याहले मलमलका लुगा लाएका थिए। दाऊदले मलमलको एपोत पनि लाएका थिए। यसरी सबै इस्राएली जयध्वनिको साथ वीणाका सिङ र तुरै फुक्दै र झ्याली, सारङ्गी र वीणा बजाउँदै परमप्रभुका करारको सन्दुक लिएर आए। जब परमप्रभुका करारको सन्दुक दाऊदको सहरभित्र लगिँदै थियो, तब साउलकी छोरी मिकलले झ्यालबाट हेरिन् अनि दाऊद राजालाई नाच्दै गरेका र आनन्दित भएका देखिन् र तिनले आफ्नो मनमा तिनलाई तुच्छ ठानिन्।